Good morning from Koteshwor है। अहिले चाहिँ म ट्याक्क यहाँ कोटेश्वरमा छु। गुड मर्निङ सबैजनालाई फेरि पनि। This is Milan's Journey Live. म चाहिँ मिलन दाहाल है। तपाईँहरूकै मोटिभेसनले गर्दाखेरि आज अर्को भ्लग बनाउन सफल भइरहेको छु। र आज चाहिँ म कहाँ जाने भनेर आफै अन्यल छु है। म कोटेश्वर बिचमा छु। यता जाउँ कि यता जाउँ भन्ने कुरा हो। अब यता गयो भने तपाईँहरूलाई म जावलाखेलतिर लान्छु, यता गयो भने तपाईँहरूलाई म अर्को कुनै ठाउँ लान्छु है। तर कहाँ जाउँ म आफै कन्फ्युज छु। 10 गर्छु, 10 गर्दाखेरि जता हुन्छ म तपाईँहरूलाई त्यतै लान्छु ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल यतै जाउँ है त हामी। अब यता जाने कान्छा is here है। अब हामी फेरि त्यहाँ पर जान्छु होइन। अब यो बाटो यतापट्टि भनेपछि म बाटोमा जाँदै प्लान बनाउँछु है। कहाँ जान्छु हेर्नु होला। अब जस यतापट्टि गएको थियो भने चाहिँ म तपाईँहरूलाई जूतिर लिएर जाने विचार गरेको थिएँ आज। फेरि पनि है, मेरो घर परिवारलाई धेरै धेरै धन्यवाद, यसरी साथ दिनुभएको छ है। म फेरि पनि भिडियो बनाउँदैछु, धेरै धेरै धन्यवाद भन्दै अब यहाँबाट हामी लाग्दैछौँ है त। जय शम्भु। ल जाउँ है, हामी जाँदैछौँ। अब यहाँबाट ठ्याक्क निस्किसक्यौँ। अब चाहिँ कस्तो भने हुन्छ नि, मैले एउटा सुरु गरिरहेको छु, कति ठाउँमा धेरै मिस्टेक्सहरू भएको छ है, इन्डिङहरू गर्नु पाएको थिइनँ। भिडियोहरूमा तपाईँहरूले देखिराख्नु पनि भएको होला होइन, कति ठाउँमा इन्डिङै भएको छैन भिडियोलाई। अनि एकदम मेरो मोबाइल फोनमा त्यो अलिकति स्टोरेजको समस्या भएर हो है। अब चाहिँ मैले त्यो पनि अलिकति म्यानेज गरिसकेँ। भिडियोहरू जस्ट कन्टिन्यू आउँछ है, हेरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। यति चाहिँ अब मैले भन्नै पर्दैन, कसरी सपोर्ट हुन्छ भन्ने कुरा तपाईँहरूले सबैलाई थाहा छँदैछ त्यो कुराहरू त। त्यति गरिदिनु भयो भने चाहिँ सबैलाई धन्यवाद। अब हामी यता यो पुल छोडेर यताबाट जाँदैछौँ है, यताबाट जाउँ त्यहाँ, किनभने अब जाम अलि धेरै हुने रहेछ है। भने जस्तो तरिकाले मैले भिडियोहरू क्लिपहरू खिच्न पाएको छुइनँ, किनभने अब बाइकको राइड हुन्छ अहिलेलाई होइन। कुनै ठाउँमा गएर यसो सिनेरीहरू देखाउनु पाएको थियो भने अलि रमाइलो हुन्थ्यो, र पनि सकेसम्मको कोसिस गरेर देखाउँदैछु है। युट्युबमा फुल भिडियो हुन्छ, टिकटकमा म सर्ट मात्रै हाल्ने प्रयास गर्छु होइन। एकचोटि हेरेर सबैजनाले तपाईँहरू आफआफ्नो प्रतिक्रिया दिनुभयो भने अझै मलाई थप ऊर्जा मिल्ने नै छ है। हामी यस्तो मिठो बाटो आयौँ। यतापट्टि चाहिँ एयरपोर्ट अनि पेप्सी कोला भनेको कता हो भाइ? यतैपट्टि है। रवि दाई, तपाईँकैतिर जाँदैछु है पेप्सी कोला। अनि अब भेट्न त पाउँदिनँ दाइ, जे सम्झेको छु सबैलाई है। यही भ्लग मार्फतबाट काठमाडौँमा जतिजना हुनुहुन्छ सबैलाई एकदम यही भ्लग मार्फत सम्झिँदैछु, घुम्दैछु, रमाइलो गर्दैछु, जस फ्रेस हुँदैछु है। हुन्छ नि, नयाँ दिन, नयाँ सोच, नयाँ उद्देश्य, सबै कुरा नयाँ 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 हुँदै जाँदैछ। हेरौँ अब हामी, म तपाईँहरूलाई ट्याक्क पर पुऱ्याउँछु त्यो पोइन्टमा होइन। त्यो पोइन्टमा पुगेपछि I will definitely show you कस्तो ठाउँमा पुग्छु, के पुग्छु होइन। म जस्तो जान्छु, जे जे गर्छु सबै कुरा देखाउँछु है त। ओके, हामी फेरि यता आइपुग्यौँ है। अघिको त्यो जामलाई हल्का काटेर यो बाटोबाट आइसक्यौँ हामी। Here we go. अब भन्नुपर्दा अब यहाँबाट मैले तपाईँहरूलाई लानु खोजेको चाहिँ भक्तपुर हो है। भक्तपुर यसो दरबार स्क्वायरहरू घुमाउँछु म। दरबार स्क्वायरको भिडियोहरू आउँछ होइन, कस्तो कस्तो सक्छु म प्रयास गर्छु, सकेसम्म तपाईँहरूलाई भित्र सबै घुमाउने प्रयास गर्ने नै छु है। मेरो ड्याडीलाई पनि धन्यवाद, मम्मीलाई है, अनि बुढी, छोरी, अनि मेरो बहिनीहरू सबैजना जतिजनाले मलाई जस हुन्छ नि, अनि मरद फ्यामिली जतिजनाले मलाई माया गरेर एभ्रिडे जस फोनमा कुरा हुन्छ, चिन्ता लिइराख्नु भएको हुन्छ है। केही चिन्ता नलिनु होला, म एकदम राम्रो छु है। गरिरहेको छु, केही गर्ने प्रयास गरेर अगाडि बढ्नु खोजिरहेको छु। त्यत्तिकै फोकटिया घुमेको छुइनँ होइन। अझै यसरी नै साथ दिनु होला, माया गर्नु होला, गर्ने प्रयास गर्दैछु। अब गर्दा गर्दै पनि भएन भने त मेरो के लाग्ने होइन, तर प्रयास गर्दैछु। तपाईँहरूको पनि साथ, सपोर्ट, माया, हौसला दिनु होला। अहिलेसम्म दिइराख्नु भएको छ, सधैँ यसैभरि पाइराखौँ है। सिनामङ्गल मन्दिर है, सिनामङ्गल मन्दिर रहेछ, दर्शन गर्नु होला यहाँ पनि। ओम ओम नमः शिवाय। अनि हाम्रो जोसमा भाइ पनि आउँछु, आएको छु दाइ, काठमाडौँ आउँदैछु, भेट्छु भन्नुभएको थियो।
भाइलाई पनि भेट्छु, करण भाइलाई पनि हिजो भेट्छु भनेको थिएँ, हिजो त्यस्तै भयो। आज पनि मौसम अलिक खराब छ है भाइ, तर सकेसम्म भाइलाई भेट्ने प्रयास गर्छु म आएर। ताप्लेजुङ सेकुवा हाउस है, सेकुवा पो खानु मन लागेको हौ। अब हामी बिस्तारै जाउँ, सही लेनमा जाउँ है। यात्रा धेरै लामो गर्नु छ, हतार गरेर हुँदैन, होइन त मेरो भाइ? सानो ठिमीमा ठ्याक्क आइपुगिसक्यौँ है, सानो ठिमी भक्तपुर। हुन्छ नि, अब मलाई चाहिँ अब नयाँ नयाँ एक्सपिरियन्स है, थुप्रै भन्न आएको, अब पहिला आएको हो नआएको भन्न मिल्दैन है, आएर अलिअलि ठाउँ घुमेको हो। तर अहिले चाहिँ जति घुमिरहेको छु इच एन्ड एभ्री मोमेन्ट चाहिँ अब क्याप्चर भइरहेछ क्या आफ्नो मनमा दिमागमा है। इभन भिडियोमा क्याप्चर भइरहेछ, तपाईँहरूलाई पनि देखाउनु पाइरहेको छु। दामी बाटो पनि कत्रो ठुलो क्या अब। ल हामीले यहाँ जस भक्तपुर सानो ठिमी अगाडि है, बुद्ध भगवान्को अगाडि एउटा सानो सर्ट लिएर पनि हामी अगाडि बढिसक्यो। अब चाहिँ अब सरर जाने है। म पनि अब यहाँ त्यस्तो धेरै थाहा त छैन मलाई बाटो रुटहरू, भाइले लिएर जानुहुन्छ है। अनि भित्र गएर चाहिँ ठ्याक्क ओर्लेपछि चाहिँ कस्तो के के हुन्छ म सबै भ्लगहरू खिच्दै जान्छु है, त्यस पछाडि हेर्नु होला है त। भक्तपुरमा अब हामीले जस हुन्छ नि माटोको भाँडाहरू बनाउने ठाउँहरूदेखि लिएर हरेक कुराहरू जस पाइन्छ क्या। यहाँ पनि अब एकदम एन्टिक एन्टिक सामानहरू पाउने ठाउँ हो यहाँ पनि है। मैले त्यस्तो कुनै चिजहरू राम्रो भेटाएँ भने म एकदम क्याप्चर गरिहाल्छु होइन, क्याप्चर गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अहिलेको लागि चाहिँ म ठ्याक्कै यहाँनिर बाहाखा बजार नगरपालिका चोक अलि अगाडि नै रहेछ, जाउँ। ल यही बाटोबाट आउँदैछौँ हामी है।
आज कहाँ दरबार स्क्वायर?
आज दरबार स्क्वायर घुम्ने मेरो सालो भाइ है, त्यस भेट्न पाएँ उहाँलाई भेट्न पनि आएको थिएँ है, भेट्न पाएँ खुसी लाग्यो।
गएको। अस्ति नै हाम्रो कुरो भएको थियो उहाँको।
कुरा भएको थियो क्या,
भनेपछि आज उता दरबार स्क्वायर जानुहुन्छ?
दरबार स्क्वायर जाने। तपाईँहरूलाई भक्तपुरको जुजुधौ कतिको मनपर्छ पर्दैन है, भक्तपुरमा फेमस जुजुधौ पनि रहेछ, जुजुधौ पनि खाएर ट्राई गर्नुपर्छ है। अनि अब त्यो हुन्छ नि माटोको त्यो बनाउने आइटमहरू मैले त्यो देखेँ भने त्यो पनि म सबै क्याप्चर गर्छु। अनि अब अहिले चाहिँ हामी फेरि सर बाटै बाटो बाटै बाटो बाटै बाटो जाँदैछौँ हामी भक्तपुर दरबार स्क्वायरतिर। अब चाहिँ हामी भक्तपुरको यस्तो गल्ली गल्ली छिर्यौँ है, हेर्नु होला पहिला भक्तपुर गल्ली प्रवेश। अब माथि माथि जाउँ, कस्तो कस्तो दृश्यहरू देखिन्छ है, सबै देखाउँछु, हेर्नु होला घरहरू। म यस्तो गल्लीमा कहिले छिरेको थिइनँ यार बाइकमा, भाइले कहाँ गल्ली गल्ली ल्याएर हुन्छ नि भक्तपुरको गल्ली गल्ली यस्तो भनेर चाहिँ सुनेको थिएँ, आज आइपुग्यो गल्ली गल्ली। हेर्नु होला अब हामी जाँदैछौँ, ठाउँ पुग्न आँट्यौँ है। भक्तपुरको यस्तो छ भित्री सबै अब हुन्छ नि हस्तकलाले बनिएको सबै मूर्ति मन्दिरहरू, ट्रेडिसनल ह्यान्डिक्राफ्ट सामानहरू है। जाउँ भित्र जाउँ, भित्र गएपछि म तपाईँलाई सबै भिजिट गराउँछु हस्। ल फाइनल्ली हामी आइपुगिसक्यौँ है हाम्रो डेस्टिनेसनमा। Here we go, हेर्नु होला है तपाईँहरू पनि। वाउ वाउ वाउ, कस्तो दामी ठाउँमा आयो यार। आमामा, प्लिज है तपाईँहरू सबै भिजिट गर्नु होला। म एकचोटि तपाईँलाई सबै देखाउने प्रयास गर्छु है। Let's go. तपाईँहरू पनि यसो हेरेर है इन्जोय गर्नु होला। एकदम टुरिस्टहरू आएर है हाम्रो ठाउँको मजा लिइरहनु भएको छ है।
हाम्रो ठाउँको घुम्ने ठाउँ यस्तो भनेको नै अब हाम्रो इतिहासले बनाएको यो जग्गाहरू नै हो क्या। यस्तो दामी छ हेर्नु नि है। Wow wow, just wow.
यहाँदेखि चाहिँ अलिकति माइकको मैले स्प्लिटर बिगारेछु लगाउनलाई है, साउन्ड आएन, केही छैन है। तपाईँहरू अलिकति यो दृश्यहरू हेरेर रमाउन सक्नुहुन्छ। यो भक्तपुर भ्लग्समा अलिकति जो साउन्ड चाहिँ मैले क्याप्चर गर्न सकिनँ, थुप्रै कुराहरू बोलेको थिएँ होइन, तर कहाँबाट छ जस आउँछ यसो हेरेर साथ दिनु होला है, हेर्दै गर्नुहोला। यो ठाउँ चाहिँ मल्लकालीन राजाहरूको मुख्य दरबार पनि हो होइन, जहाँ चाहिँ राजाहरू बस्ने, शासन गर्ने र सांस्कृतिक कार्यक्रमहरू पनि हुन्थ्यो अरे यस्तो यो ठाउँमा चाहिँ। भक्तपुर भन्ने बित्तिकै भक्तहरूको सहर थियो अरे पहिला चाहिँ होइन, त्यसैले यसको नाम पनि भक्तपुर रहन गएको भन्ने एउटा विश्वास रहेछ। मैले त्यहाँ एकजनासँग सोधेको थिएँ, त्यो क्लिपमा अलिकति डिस्टर्बेन्स पनि आयो होइन, माइकमा जोडिएको पनि थिएन, त्यही भएर मैले त्यो क्लिपलाई अलिकति राख्नै सकिनँ है, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। अबदेखि चाहिँ अगाडि गर्दाखेरि चाहिँ हुन्छ नि आफ्नो सबै प्रपर इक्विपमेन्टहरू ठिक छ कि छैन चेक गरेर मात्रै गर्ने गर्छु। अहिलेको लागि चाहिँ अब जस यो मिस्टेकहरूलाई नै सुधार्दै अगाडि बढ्ने प्रयास गरिरहेको छु है, हेरिदिनु होला। अब यो जुन यो तस्बिरहरू देख्नुभएको छ, अब यहाँ कता कता के के छ भन्ने कुरा मैले पनि त्यति मजाले जानकारी थिएन। अब फेरि कुनै दिन समय मिलाएर हरेक कुराको अब जानकारी पनि लिने हिसाबले म जस भ्रमण गर्ने विचार गरिरहेको छु है। हेर्नु होला, यस्तो राम्रो छ पाटन दरबार स्क्वायर, सरी भक्तपुर दरबार स्क्वायर। अब यो ठाउँमा रहेको जुन हुन्छ नि 55 झ्याले दरबार चाहिँ एकदम कलाकृतिहरूको नमुना हो, जुन मल्लकालमा बनाइएको थियो। अब यही 55 झ्याले ढोकाहरू हेर्नलाई नै आउनुहुन्छ है, हामी पनि यही हेरेर आनन्द लिइरहेछौँ।
है हेर्नु होला, दामी दामी सामानहरू पाउँछ, एन्टिक एन्टिक है, एकदम हातले बनेको हस्तकलाहरू,
अब यहाँबाट चाहिँ सायद माइक पनि बन्ने होला है।
दामी दामी है। अब हामी चाहिँ यतापट्टिको पार्टमा आइसक्यौँ अहिले चाहिँ। म देखाउँछु है तपाईँहरूलाई, पर्खिनु ल। चाहिँ हामी यतापट्टिको पार्टमा हो, हेर्नु होला है, यस्तो दामी छ। अनि जुन अघि मैले त्यो भनेको चाहिँ यहाँनिर होला क्या है, त्यो म सायद मिस्टेक भयो जस्तो लाग्यो है, यहाँनिर होला। यस्तो दामी छ है, वाउ है। हाम्रो रथ अनि क्याफे आरती, चियाभट्टी है, हिमालयन जावा, यति धेरै tourist, very many tourist coming here है। आमामा, उहाँहरू पनि यस्तै हेरेर एकदम रमाइलो लिन आउनुभएको क्या है सबैजना है। दामी। यता रेस्टुरेन्टहरू यता छ है, रथ यहाँ रहेछ, जस हामीले देखिराख्ने रथ है। अनि यो ठाउँ यस्तो रहेछ दामी।
है। एन्टिक एन्टिक सामानहरू छ नि, आमामामा हेर्नु नि है। यहाँ हामीलाई भाइले जुजु धौ दिँदै हुनुहुन्छ मिठो भक्तपुरको है। अब हामी ट्राई गर्दैछौँ। Thank you भाइ। है भक्तपुर अब एकछिन हामीले घुम्यौँ अऱ्यौँ। अब यहाँको मेन जुजु धौ दही ट्राई गर्दैछु, तपाईँहरूलाई पनि खिलाउँछु है। आ गर्नु दामी मिठो मिठो रहेछ नि, दामी दामी। दर्शन गर्नु होला है, तपाईँहरूलाई पनि दर्शन गराउँदैछु। कल्याण होस् सबैको। फर्किँदै थियौँ है, फर्किँदा फर्किँदै अब बाटोमा यसरी पानी पऱ्यो, पानी परेर हामी एकछिन वेट लागिरहेको थियो है। पानी रोकेपछि फर्किने। यहाँ है करण भाइसँग बल्ल बल्ल भेट भयो।